नमस्कार, नेपाल टाइम्समा स्वागत छ। 5 वर्षपछि आज भएको स्थानीय तहको निर्वाचनको मतदानको दिन पूर्व प्रधानमन्त्री तथा जनता समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई दिनभर जसो नै संचार माध्यमहरूका मुख्य समाचार बन्न पुगे। सुरुमा आफूले गरेको मतदानको मतपत्रमा मत जाहेर गरिसकेपछि स्वस्तिक छाप सहित सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि समाचारको हेडलाइन बनेका डाक्टर भट्टराई, त्यसपछि उनले दिएको प्रतिक्रिया र मध्याह्नतिर आयोगले सोधेको स्पष्टीकरणले उनको मतपत्रको फण्डाले दिनभर नै चर्चा कमायो। आखिर नेपालका पूर्व प्रधानमन्त्री अध्ययनमा श्रेष्ठता हासिल गरेका डाक्टर बाबुराम भट्टराईले निर्वाचन आचार संहितालाई नै चुनौती दिने गरी यस्तो कदम किन चाले त? के उनमा निर्वाचन आचार संहिताप्रतिको अज्ञानता हो वा निर्वाचन आयोगको विधि प्रक्रिया र आचार संहितालाई उनले चुनौती दिएका हुन्? डाक्टर भट्टराईलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आफूले मतदान गर्दा मतपत्रमा छाप लगाएको फोटो खिच्न लगाई सार्वजनिक गरेकाले गोप्य मतदानको खिलाफ भएको भन्दै आयोगले उनलाई 24 घण्टाभित्र जवाफ पेश गर्न स्पष्टीकरण सोधेको हो। आयोगका कानून अधिकृत मोहनराज जोशीले भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधिएको जानकारी दिएका छन्। भट्टराईलाई स्पष्टीकरण सोधिएको विषयमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले स्पष्टीकरण सोधिसकेको र यदि सत्य प्रमाणित भएमा कानून अनुसार कारवाही हुने बताएका छन्। शुक्रबार मतदानको क्रममा गृह जिल्ला गोर्खाको पालुङटारमा मतदानको फोटो सार्वजनिक गरेका थिए। आयोगले भट्टराई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 को उपदफा 1 बमोजिम कसुर गरेको सम्बन्धमा स्पष्टीकरण सोधेको हो। भट्टराईले पठाएको जवाफ चित्त नबुझेमा आयोगले उनलाई कारवाही गर्न सक्छ। कारवाहीको अवस्था निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 नै गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 मा मत संकेत सार्वजनिक गर्न नहुने उल्लेख रहेको छ। सोही ऐनको दफा 9 को उपदफा 1 मा भनिएको छ, कसैले पनि मतपत्रमा मत संकेत गरिसकेपछि त्यस्तो मतपत्र कसैलाई देखाउन, प्रदर्शन गर्न, गोप्य संकेत स्थलमा मत संकेत नगरी त्यसभन्दा बाहिर गई मत संकेत गर्न वा मत संकेत गरेको बेहोरा कुनै प्रकारले सार्वजनिक गर्न हुँदैन। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 को उपदफा 2 मा यस्तो कसुर गर्नेलाई कस्तो सजाय गर्ने भन्ने उल्लेख गरिएको छ। उपदफा 1 को विपरीत कार्य गर्ने व्यक्तिलाई मतदान अधिकृतले 15,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछन्। निर्वाचन कसुर तथा ऐन 2073 को दफा 9 को उपदफा 2 मा भनिएको छ, भट्टराईले आज स्थानीय तह निर्वाचनको सिलसिलामा गृह जिल्ला गोर्खामा मतदान गर्दा मत संकेत गरेको मतपत्रको फोटो खिची सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। सोही कुरालाई लिएर आज नै आयोगले उनलाई स्पष्टीकरण सोधेको हो। यदि भट्टराईले पठाएको जवाफ चित्त नबुझेमा आयोगले उनलाई 15,000 रुपैयाँ जरिवाना गर्न सक्नेछ। मतपत्र सार्वजनिक गरेको विषयमा भट्टराईले भने प्रतिक्रिया जनाइसकेका छन्। भट्टराईले मतदान गोप्य नै हुनुपर्छ भन्ने कुनै सिद्धान्त नहुने बताएका छन्। गोर्खा पुगेर स्थानीय चुनावमा मतदान गरेपछि स्वस्तिक छाप लगाएको मतपत्र सार्वजनिक गरेका भट्टराईले मतदान गोप्य नै हुनुपर्छ भन्ने कुनै सिद्धान्त नहुने बताएका हुन्। छाप लगाएको मतपत्र सार्वजनिक गरेको विषयमा सामाजिक सञ्जालमा टिप्पणी सुरु भएपछि भट्टराईले आफ्नो कदमको बचाउ गरेका हुन्। उनले लोकतन्त्रको आधार भनेको व्यक्तिले आफ्नो विचार मत खुल्ला रूपमा व्यक्त गर्न र प्रचार प्रसार गर्न पाउनु भएको उल्लेख गरेका छन्। भट्टराईले ट्वीट गरेका छन्, गोप्य मतदान भनेको कसैले आफ्नो मत गोप्य राख्न चाहन्छ भने उसलाई त्यो छुट दिने भनेको हो, तर कसैले खुला गर्छ भने रोक्न भनेको होइन। दिनभर समाचारको शीर्षक बनेका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको कदम, त्यसपछिको उनको बचाउ सहितको प्रतिक्रिया र आयोगको कारवाही गर्नसम्मको स्पष्टीकरणपछि अब उनले दिने जवाफ र आयोगको निर्णयले नयाँ नजिर स्थापित हुनेछ। यदि भट्टराईलाई अहिलेको अवस्थामा कारवाही नगरिने हो भने आउँदो चुनावहरूमा सबै मतदाताहरूले आफ्नो इच्छा अनुसार मतदानपछि मत जाहेर गरिसकेको छाप सहित मतपत्र सार्वजनिक गर्न स्वतन्त्र हुनेछन्। यद्यपि कारवाही भएमा भने निर्वाचन कानून र आचार संहिताको थोरै भए पनि गरिमा स्थापित बनिरहनेछ। आज दिनभर मतपत्र फण्डाले चर्चामा रहेका पीएचडी धारी पूर्व प्रधानमन्त्री भट्टराईको कदम तपाईलाई कस्तो लाग्यो? विचार अवश्य व्यक्त गर्नुहोला।